नमस्ते, ई गुरु टेक्नो प्लस च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। प्रिय मित्रहरू, आज म तपाईहरुलाई साहित्यकार मनिष कुमार शर्मा समेतको अर्धशताब्दी नामक लघुकथा सङ्ग्रहको विमोचनतर्फ लैजाँदैछु। कृपया भिडियोलाई अन्तसम्म हेरिदिनुहोला। यदि तपाईहरू पहिलोपटक यो च्यानल हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी यो भिडियो बढीभन्दा बढी सेयर गर्न नबिर्सिनुहोला।
हुन ध्रुव मधिकर्मीज्यू आजका सभापतिलाई।
लघुकथा सङ्ग्रहको विमोचनको समुद्घाटन पानसमा दीप प्रज्वलित गरी लघुकथा गान बजाएर गरिएको थियो।
धीरकुमार श्रेष्ठज्यू।
साहित्यकार हिमलाल श्रेष्ठले उपस्थित स्रष्टाहरूलाई स्वागत गर्नुभएको थियो। त्यसपछि प्रमुख अतिथि, विशिष्ट अतिथि र कार्यक्रमका सभापति तथा स्रष्टा स्वयंले संयुक्त रूपमा अर्धशताब्दीको लोकार्पण गर्नुभएको थियो।
गान बजाएर कृति विमोचन गर्न कृपया तालीद्वारा स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हाम्रो लघुकथा केन्द्रका संस्थापक तथा अध्यक्ष लता केसीले स्रष्टालाई आफ्नो प्रत्येक जन्मदिनमा कृति सिर्जना गर्न शुभकामना दिनुभयो।
त्यस्तै हाम्रो लघुकथा केन्द्रका सम्पूर्ण पदाधिकारीहरू, सिर्जना अभियान संस्था आयोजक संस्थाका सम्बन्ध, आयोजक संस्थासँग आबद्ध सम्बद्ध व्यक्तित्वहरूलाई हार्दिक हार्दिक नमस्कार। धेरै समय नलिउँ, सबै आउनुहुने महानुभावहरूले सबैले पुरा समयसम्म कार्यक्रममा बस्न पाइयो भने रमाइलो हुन्छ, बिचैमा जानु पर्यो भने बात पर्न थाल्यो भने गाह्रो हुन्छ। त्यही भएर छोटो बोल्ने, मिठो बोल्ने, बिदा मागिहाल्ने।
प्रमुख अतिथि तथा वरिष्ठ साहित्यकार एवं समालोचक धीरकुमार श्रेष्ठले मनिष कुमार शर्माको कृतिको गहन विश्लेषण गर्नुभयो।
यसै गरी
उहाँले मनिष कुमार शर्माका लघुकथामा विषयको विविधता रहेको बताउनुभयो। लघुकथाकारले कतै स्पष्ट र कतै अमूर्त रूपमा सामाजिक यथार्थता पस्केको कुरा पनि उहाँले बताउनुभयो।
किताबहरू चाहिने सित्तैमा पायो, लिएर गयो, कसैले चाहिने अब घरमा चाहिँ फ्याँकिदियो, कसैले चाहिने खाली सिसी पुरानो बोतललाई दियो, यस्ता छन्। तर कोही यस्ता पनि छन् जो किताबलाई माया गर्ने पनि छन्। उहाँले यो कुरोलाई पनि यहाँ भन्नुभएको छ। त्यसै गरेर माल पाएर मात्रै हुँदैन, चाल पाउनु पनि पर्छ भन्ने कुरोमा उहाँ सचेतको जुन प्रविधिको समय छ, त्यो प्रविधिको समयलाई उहाँले चाहिँ आफ्नो लघुकथाहरूमा, अब अहिले भनिन्छ भोलिको विश्व भनेको एआईको हो भनिन्छ, आर्टिफिसियल इन्टेलिजेन्स भनेर भनिन्छ, कृत्रिम बौद्धिकता। तपाईँ हाम्रो दिमागले भन्दा त्यो कृत्रिम बौद्धिकताले भोलिको विश्व डोराउने अवस्था छ। त्यसलाई उहाँले आफ्ना लघुकथाहरूमा उतार्नु भएको छ। तर कतिपय अवस्थामा के भएको छ भन्दाखेरि हामीसँग कृत्रिम बौद्धिकताले पनि हार मान्नुपर्ने अवस्था चाहिँ हाम्रोमा लैङ्गिक विभेदको बारेमा त भनिराख्नै पर्दैन, प्रशस्त मात्रामा छ। पहिला महिलाको हकमा मात्रै भन्थ्यो, अहिले चाहिँ नि लैङ्गिक विभेद भनेर जोसुकै पुरुषमा।
अर्का समीक्षक दीपक लोहनीले मनिष कुमारका कथाले सामाजिक यथार्थता समेट्ने गरी लघुकथाको आयामलाई ध्यानमा राखेर सटिक प्रस्तुति गरेको बताउनुभयो।
अर्धशताब्दी भन्ने लघुकथा तपाईँ हाम्रो हातमा आइपुगेको छ।
त्यसैगरी उहाँले लघुकथाको शीर्षक छनौट सरल र सहज बनाउन पनि सुझाव दिनुभयो।
यो लघुकथालाई हामीले घरमा लगेर थन्काउने अथवा घरमा मनिष कुमार शर्मा समेतको यो अर्धशतक उमेर पार गरेको अवस्थामा अर्धशताब्दी भन्ने लघुकथा तपाईँ हाम्रो हातमा आइपुगेको छ। यो लघुकथालाई हामीले घरमा लगेर थन्काउने अथवा घरमा लगेर पढ्ने, यही नै अहम विषय बनेको छ। यदि मेरो कुरा चाहिँ यो कृतिलाई किन पढ्ने, यो कृतिलाई नथन्काएर किन पढ्ने भन्ने कुरामा केन्द्रित रहन्छ भने एउटा कुरा चाहिँ मनिष कुमार शर्मा समेतले आफ्ना लघुकथामा अबका दिनहरूमा कसरी जानुपर्छ भन्ने यो दुईटा पक्ष लिएर म बोल्न चाहन्छु। कुरा धेरै छन् मनिष कुमार शर्माजीको बारेमा बोल्न पर्ने। अघि नै धीरकुमार श्रेष्ठ दाइले बोलिसक्नु भएको छ। यी सम्पूर्ण कुराहरूलाई ऐजन ऐजन भन्दै।
त्यसैगरी मन्दिरा मधुश्री, वीरेन मालाकार र मिसु श्रेष्ठ थपलियाले लोकार्पित कृतिबाट एक एकवटा लघुकथा वाचन गर्नुभएको थियो।
मञ्चमा आसीन सम्पूर्णमा हार्दिक साथै यो कार्यक्रममा प्रत्येकले सफाई पेश गर्दै गए। उपस्थित प्रत्येक पात्रहरू आफ्नो दोहोरो चरित्र पस्किन सफल रहेकोमा आफू आफूमै गर्वित थिए। अन्तिम वक्ताको पालो आयो। उनको पेसाबारे प्राय सबै अनभिज्ञ थिए। उनले निर्धक्क साथ भनिन्।
उहाँको लघुकथा यसरी सुरु हुन्छ। होइन, हाम्रो कार्यालयमा फेरि को नमुना आयो? पुरुष आवाजले प्रश्न पर्सायो। हामीलाई कामको बोझ बढी भयो भनेर मन्त्रालयबाट पठाइदिएको रे, नारी आवाज आयो। उसको सरुवापत्र हेर्दै अनुमति शाखाका कर्मचारीहरू बहस गर्दै थिए। कतै हाम्रो भाग खोसिने त होइन? पुरुष आवाजले शङ्का उत्पन्न गर्यो। त्यति सजिलो छ र? त्यसो हो भने 2 दिन पनि टिक्न दिँदैनौ। नारी र पुरुष दुवैको आवाजमा संयुक्त हाँसो गुन्जियो। सरुवा भएको कार्यालयमा छिर्न लाग्दा सुनेका यस्ता संवादले ऊ झस्कियो।
लघुकथा यसरी सुरु हुन्छ। कठै ती लाला बालाको बिजोग हुने भयो। बरा अझै कति सास्ती बेहोर्नु पर्ने हो? कमाइको मूल नै सकियो, कसरी गरी खालान् त ती परिवारले? दिनहुँ यस्ता कारुणिक सहानुभूतिहरूले आजित थिए उनी। उच्च रक्तचापको कारण पक्षघात भई देब्रे हात नचल्ने र वाक शक्ति क्षीण भएको थियो।
हालिसकेको छ होला। अब आजको यस कार्यक्रमका बेहुला कृतिकार।
कृतिका सर्जक मनिष कुमार शर्मा समेतले आफ्नो बारेमा र आफ्ना कृतिका बारेमा यसरी आफ्ना कुराहरू राख्नुभयो।
अर्धशताब्दी, अब आधा शताब्दी पनि पुगिहाल्यो ल नि त भनेर नाम पनि अर्धशताब्दी राखेर मैले यो विमोचन गर्ने, यहाँहरूको माझ लोकार्पण गर्ने मौका पाएको छु। यसले मलाई एकदमै धेरै धेरै खुसी लागेको छ। कुरा आयो, धीरकुमार सरले विषयवस्तुको पनि कुरा गर्नुभयो, हाम्रो दीपक सरले पनि भन्नुभयो, शीर्षकको पनि कुरा गर्नुभयो। मलाई चाहिँ अलिकति के थियो भनेदेखि लघुकथा लेख्दै गएँ, अरूभन्दा अलिकति फरक पारौँ न भन्ने, केही न केही फरक पारौँ न भन्ने चाहिँ मलाई एउटा सोच आएको हुनाले पहिलो चाहिँ मैले शीर्षकै थालेँ। किनभनेदेखि जहिले पनि त्यही आमाको बारेमा, त्यही बाको बारेमा, त्यही बुहारी शीर्षक राख्ने, त्यही प्रगतिको शीर्षक राख्ने, त्यही एउटै शीर्षक सबैले राखिरहेको शीर्षक किन राख्ने, केही शब्दहरू खोजौँ न, अलिकति नयाँपन पनि आओस्। एक त पाठकहरूलाई पनि त्यो शब्दकोश भन्ने छ भन्ने पनि देखाउनु परोस्, पल्टाउनु न पाठकले पनि भन्ने, अलिकति दिमाग घोटिदिउँ न पाठकहरूले भन्ने पनि मैले त्यो सोचाइ पनि राखेको, अलिकति दुःख पनि दिन खोजेको मैले, त्यसप्रति म माफी माग्न चाहन्छु। र मेरो पहिलो रोजाइ चाहिँ शीर्षकै रहेको थियो। अनि त्यस पछाडि अर्को चाहिँ विषयवस्तु चाहिँ साह्रै गाह्रो हुन थाल्यो अब, किनभनेदेखि एकै विषयवस्तुमा धेरै लघुकथाहरू आयो, अब त्यसलाई कसरी पृथकीकरण दिने भन्ने कुरो चाहिँ धेरै नै सोच्नुपर्ने अवस्था।
सिर्जना अभियान समूहको आयोजनामा सञ्चालित उक्त कार्यक्रम संस्थाका सचिव ध्रुव मधुकर्मीको अध्यक्षतामा सम्पन्न भएको थियो।
कतिपय चाहिने जन्मने संस्कार छ, त्यसमा पनि असर परेको छ। क्लोनिङ भएर जन्मिएको बच्चाको बाबुआमा को हो भनेर
उक्त अवसरमा डाक्टर हरिप्रसाद भण्डारी, दिव्य गिरी, इन्दिरा चापागाई, धन्वन्तरी मिश्र, श्याम श्रेष्ठ, ध्रुवराज थापा पुरुष, सुनिता निरौला, शान्ता तिमिल्सिना, प्रार्थना खनाल, अप्सरा भट्टराई, एन्जल निलु, आश्विनी कोइराला लगायत 3 दर्जनभन्दा बढी साहित्यकारको उपस्थिति रहेको थियो।
व्यवहार हाम्रो त क्लोनिङ एउटा घोडाको मात्रै भएको हो। त्यसपछि त्यो क्लोनिङ भनेको यहाँ छ भन्ने वर्णहरूको प्रति व्यङ्ग्य छ।
कार्यक्रमको सञ्चालन मन्दिरा चापागाईले गर्नुभएको थियो।